नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट हटाएको पत्र सरकारबाट पाएपछि कुलमान घिसिङ आज अदालत जाने तयारीमा छन्। 2078 साउन 25 गते दोस्रो कार्यकालका लागि प्राधिकरण प्रमुखमा नियुक्त गरिएका घिसिङको अवधि 2082 साउन 25 गते सकिँदै थियो। तर कार्यकाल सकिनुभन्दा 4 महिना अघि नै चैत्र 11 गते बेलुका बसेको मन्त्री परिषद बैठकले घिसिङलाई पदमुक्त गरेर रितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक पदमा नियुक्त गरेको थियो। मंगलबार अर्थात् चैत्र 12 गते नै उनी अदालत जाने तयारीमा रहे पनि पदमुक्त गरिएको पत्र ढिलो गरी प्राप्त भएकाले उनले बुधबार मात्र अदालत जाने तयारी गरेका हुन्। मन्त्री परिषदको निर्णयपछि ऊर्जा मन्त्रालयले कुलमानलाई पत्रचार गरेर पदमुक्त गरिएको जानकारी दिएको छ। सो पत्रमा पदबाट हटाउनु पर्नेका 10 कारण बुँदागत रूपमा उल्लेख छ। 3 पन्ने पत्रमा सार्वजनिक सञ्चार माध्यम मार्फत संघीय संसद र सरकार विरुद्ध पटक पटक अभिव्यक्ति दिएको, कर्मचारीहरूबीच गुटबन्दी गराएको, सञ्चालक समितिले गरेका निर्णय कार्यान्वयन नगरेको, मन्त्रालयले सोधेको स्पष्टीकरणको जवाफका विषयवस्तु सञ्चार माध्यममा सम्प्रेषण गरेको, विदा वा आन्तरिक वा अन्तर्राष्ट्रिय भ्रमण काजमा जाँदा सञ्चालक समितिको स्वीकृति नलिएको लगायतका आरोप छन्। यसैगरी डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गर्ने ग्राहकले खपत गरेको विद्युतको बक्यौता रकम असुल उप नगरेको, आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर भारतमा विद्युत व्यापार सम्बन्धी सम्झौता गरेको, भारतमा वार्तामा जानुअघि सञ्चालक समितिबाट निर्णय नगरेको लगायतका आरोपहरू पनि कुलमानमाथि लगाइएको छ। कुलमानलाई यी विषयमा सरकारले 6 पटकसम्म स्पष्टीकरण सोधेको थियो भने ऊर्जा मन्त्रालयले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएको थियो। 5 पटकसम्म मन्त्रालय स्तरबाट स्पष्टीकरण सोध्दा घिसिङले मन्त्रालयलाई त्यसको अधिकार नरहेको बताएपछि गत फागुन 21 गतेको मन्त्री परिषदको निर्णय बमोजिम सफाई पेश गर्ने मौका दिएको थियो। घिसिङले आफूले कुनै गलत काम नगरेको दाबी सहित सफाई पेश गरे पनि त्यो चित्तबुद्ध नभएको भन्दै चैत्र 11 गतेको मन्त्री परिषद बैठकले उनलाई पदबाट हटाउने निर्णय गरेको हो।